100% म गलत भन्दछु आस्था राउतलाई।
सेलिब्रिटी जस्तो मान्छे त्यस्तो जे पायो त्यही चाहिँ नभनिदिनु पर्ने थियो।
नाङ्गो बनाएर चेकिङ गर्यो भन्ने पनि सुनेको थिएँ।
आस्था राउतले पनि पुलिसलाई आफ्नो ड्युटी चाहिँ राम्ररी नै गर्न दिन पर्थ्यो।
कलाकार भयो भन्दैमा म ल फलो गर्दिनँ भन्ने पनि हुँदैन र पुलिस प्रशासनले पनि अलिकति सेलिब्रिटीलाई अलिकति प्रायोरिटी दिनुपर्ने पनि हो।
त्यो एयरपोर्ट भनेको संवेदनशील एरिया हो।
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिको टाइटल र हाइलाइट्स हेरेर र पछाडिको ब्याकग्राउन्ड हेरेर पनि थाहा पाइसक्नु भएको छ आज चाहिँ म कहाँ आएको छु भनेर। दर्शकबिन, आज चाहिँ म काठमाडौँको बसन्तपुरमा आएको छु। केही दिन अगाडि आस्था राउत र एयरपोर्टमा भएको विषयले लिएर पछिल्लो समय एकदमै चर्काचर्की र टिप्पणी भएको छ। आस्था राउतमाथि दुर्व्यवहार भएको हो भन्ने जस्तो विषय पनि आस्था राउतले उठाइरहनु भएको छ भने उता पुलिस प्रशासनले हामीले ड्युटी गर्न पाएनौँ, एउटा सेलिब्रेटी हो भन्दैमा यसरी छानबिन गर्न किन दिएन भन्ने जस्तो कुरा पनि आइरहेको छ र उहाँले चाहिँ लाइभमा आएर पुलिस प्रशासनलाई एकदमै गाली पनि गरिराख्नु भएको छ। उहाँले डन्ठे यस्तो नराम्रो नराम्रो शब्दहरू पनि युज गरिराख्नु भएको छ र उहाँलाई चाहिँ टेकु प्रशासनले चाहिँ पक्राउ पुँजी पनि दिइसकेको छ र उहाँ चाहिँ अब नेपाल आउने साथ उहाँलाई पक्राउ पनि गर्नुहुन्छ भन्ने जस्तो कुरा पनि पुलिस प्रशासनले सार्वजनिक भइसकेको छ। वास्तवमा भएको चाहिँ के हो र यो विषयलाई लिएर अडियन्सको धारणा चाहिँ के छ भन्ने विषयलाई लिएर चाहिँ आज हामी बसन्तपुरमा आएका छौँ र यो विषयलाई चाहिँ अडियन्सहरूले कस्तो धारणा दिनुहुन्छ भन्ने कुरा चाहिँ हामी एकदमै बुझ्नेछौँ। आउनुहोस्, अहिलेलाई चाहिँ हामी अडियन्सको धारणा सुनौँ। स्वागत छ तपाईँहरू चारैजनालाई हेलो टिभी नेपालमा।
Thank you.
okay, म चाहिँ तपाईँबाटै परिचय लिन चाहन्छु। के हो तपाईँको नाम?
मेरो नाम बिना पाण्डे हो।
तपाईँको?
मेरो नाम विपना थापा मगर।
ओके, तपाईँको?
मेरो सुजा त्रिपाठी।
ओके, तपाईँको?
रमा श्रेष्ठ।
ओके, केही दिन यता चाहिँ तपाईँहरूलाई पनि थाहा होला भोइस अफ नेपालको कोच आस्था राउतको विषयलाई लिएर चाहिँ एकदमै चर्काचर्की भइरहेको छ होइन। अब भनौँ न एयरपोर्टको त्यो सिसिटिभी फुटेज चाहिँ सार्वजनिक भएको छ र उहाँले पनि भन्नुभएको छ नि त यसरी डन्ठे भनेर पुलिसहरूलाई अलिकति डोमिनेट गरेको टाइपले भन्नुभएको छ र यो विषयलाई लिएर चाहिँ पछिल्लो समय निकै चर्काचर्की पनि भएको छ। तपाईँहरूलाई थाहा छ होइन, मैले थोरै आफूमा पनि कुरा गरिसकेको छ। तपाईँलाई चाहिँ कसको गल्ती छ जस्तो लाग्छ? म तपाईँबाटै जान्न चाहन्छु।
गल्ती भन्नु खोज्दाखेरि त्यो सिसिटिभी फुटेज हेर्दाखेरि चाहिँ दुइटैको गल्ती जस्तो देखिन्छ। फर्स्टमा त पुलिसले लिएर आउँदाखेरि चाहिँ अब त्यो ज्याकेट खोल भने हुन्छ, त्यो बोल्ने बेला अब कसरी बोल्नुभयो त्यो अडियो आएको छैन, त्यही भएर हामीलाई राम्रोसँग थाहा हुँदैन नि त।
हजुर,
त्यहाँको रियाक्सन मात्रै हेरेर थाहा हुन्छ, अडियो आएको भए थाहा हुन्थ्यो त्यो सिसिटिभी फुटेजको। अनि पछि चाहिँ फेरि अब सेलिब्रेटी हुँदैमा चाहिँ फेरि त्यसरी थर्काउनु चाहिँ नपर्ने हो। अब सुनेको अनुसार चाहिँ उहाँले चाहिँ थर्काउनु भयो भन्ने सुनेको थिएँ, त्यो चाहिँ थाहा भएन। अब दुइटैको गल्ती हुनसक्छ, त्यही भएर
ओके, तपाईँलाई चाहिँ कसको गल्ती छ जस्तो लाग्छ?
दुइटैको नै होला, किन भन्दा अब पुलिसले पनि रुड बिहेभियर देखायो होला अनि त्यही भएर त्यसरी बोल्नु भयो होला। त आस्था राउतले पनि पुलिसलाई आफ्नो ड्युटी चाहिँ राम्ररी नै गर्न दिन पर्थ्यो होला होइन। अब फुटेजमा चाहिँ दुवैतिरको ऊ पनि रिसा देखिरहेछ, उसको पनि रिसाएकै देखिरहेछ। अब अनि पछि चाहिँ लाइभमा आएर त्यस्तो जे पायो त्यही चाहिँ सेलिब्रिटी जस्तो मान्छे त्यस्तो जे पायो त्यही चाहिँ नभनिदिनु पर्ने थियो जस्तो लाग्छ है मलाई चाहिँ।
ओके, तपाईँलाई चाहिँ कसको गल्ती छ जस्तो लाग्छ?
यस्तो हो, हामीले अब आस्था राउतजीलाई होइन जे भए पनि सबैले आस्था राउतलाई यस्तो गर्नुपर्छ, उता जेल जानुपर्छ भनेर जति भनिन्थ्यो, तर त उसलाई चाहिँ त्यसमा डाइरेक्टली नभन्नु पर्ला। किन भन्दाखेरि पुलिसको पनि गल्ती छ त्यहाँ है, आस्था राउतको पनि अब गल्ती छ दुवैको। तर आस्था राउतले अब त्यस्तो एटिट्युड नदेखाउनु पर्ने थियो, तर पुलिसले पनि अब त्यो भिडियो सार्वजनिक जुन पब्लिक गर्नु थिएन, त्यही भएर आस्था राउतलाई मात्र यस्तो गर्नुपर्छ भन्ने चाहिँ थिएन जस्तो लाग्छ मलाई।
ओके, तपाईँलाई चाहिँ म एकदमै रेड कलरमा पनि आज आउनु भएको छ होइन, एकदम राम्री पनि देखिनु भएको छ, कसको गल्ती छ जस्तो लाग्छ?
म कसैको के गल्ती छ भनेर भन्न चाहिँ सक्दिनँ है, किनकि अब हामीले त्यो फुटेज मात्रै देखेर यतिकै भन्न त मिल्दैन त कसैको गल्ती छ भनेर। अब हामी अडियो सुनेको छैनौँ, जस्ट त्यो सिसिटिभी फुटेजलाई हेरेर नै यसलाई जज गर्न मिल्छ भन्ने मलाई यो कुरा चाहिँ म एकदम ग्यारेन्टी दिँदिनँ होइन। त्यसैले हामीलाई अब यो कुरा हामीले आफ्नो आँखाले देखेको पनि छैन, त्यसरी हामीले सुनेको पनि छैन, त्यसैले म कसैलाई पनि त्यसरी भन्दिनँ। त्यसरी
जस्तो कि सिसिटिभी फुटेज त बाहिरिसकेको छ होइन, अनि उहाँले पनि लाइभमा आएर एकदमै रुनी कराउनी गरिराख्नु भएको छ, तर उहाँले एउटा ड्युटीमा बसेको पुलिस प्रशासनमाथि डन्ठे भन्ने जस्तो शब्दहरू चाहिँ युज चाहिँ गर्न नहुने थियो।
युज चाहिँ नगर्नु।
तर पनि अब नर्मल्ली हामी पनि कतै बाहिर जाँदाखेरि हामीलाई पनि पुलिस प्रशासनले त्यस्तो नराम्रो बिहेभियर गर्यो भने त हामी पनि अवश्य मुख छाड्छौँ होला, के जस्तो लाग्छ तपाईँलाई?
त्यो सडन रियाक्सन होला होइन। अब तत्तर ममा भने त कसलाई चाहिँ मनपर्छ, घरमा मम्मी ड्याडीले नै नराम्रो तत्तर ममा भने त मन पर्दैन भने अब त्यसरी पुलिस जस्तो मान्छेले त भन्यो भनेर भने चाहिँ सुनेको थिएँ है मैले। अनि त्यसरी भनेको भएर उसले पनि सडन रियाक्सन देखाएको होला। अब त्योलाई नै चाहिँ एकदम मेन पोइन्ट बनाउनु भएन। अब के हो भनेर इन्भेस्टिगेसन हुँदैछ भनेको न्युज पनि सुनेको थिएँ।
अब त्यो दुइटैको कुरा सुन्नुपर्छ।
ओके, जस्तो कि पुलिस प्रशासनले चाहिँ उहाँलाई समाउनको लागि पनि आदेश दिइसकेको छ, फरारको सूचीमा पनि राखेको छ भन्ने सुन्नमा आएको थियो, तर पुलिस प्रशासनले चाहिँ यसरी फुटेज चाहिँ सार्वजनिक गर्नुहुन्थ्यो कि हुन्थेन, के जस्तो लाग्छ?
हुन्थेन नि अफकोर्स। अब त्यो यसरी सार्वजनिक गर्नु थियो भने त्यो सुनवाला काण्ड पनि त सार्वजनिक गर्नु पर्थ्यो नि त, त्यही भएर गर्नु हुन्थेन।
ओके, तपाईँहरू सबैलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर हस्, thank you.
Thank you. स्वागत छ दाइ यहाँलाई हेलो टिभी नेपाल।
धन्यवाद।
ओके, तपाईँको परिचय?
म सुभाष चन्द्र गिरी, मेरो घर महाराजगञ्ज काठमाडौँ।
हजुर। ओके, जस्तो कि पछिल्लो समय केही दिन अगाडि चाहिँ आस्था राउतको विषय र एयरपोर्टको काण्डले चाहिँ एकदमै तहल्का मचाएको छ, तपाईँलाई पनि थाहा होला र तपाईँ पनि अपडेट हुनुहुन्छ जहाँसम्म लाग्छ मलाई। कसको चाहिँ गल्ती छ जस्तो लाग्छ? म सुरुवातमै तपाईँलाई यही क्वेसन सोध्न चाहन्छु।
होइन, नम्बर एकमा त आस्था राउतकै गल्ती म देख्दछु। किन भन्दाखेरि उसले अलिकति अहमताको भावना देखाउनुहुन्न। ऊ कलाकार भन्दैमा कुनै ठुलो ऊ पनि होइन, कलाकार भन्दैमा सानो पनि होइन, मैले कलाकारलाई होच्याउनु पनि खोजेँ होइन। र उसले चाहिँ अलिकति विचार गरेर आफ्नो जिम्मेवारी के हो भन्ने किसिमले बुझ्नुपर्ने हो र त्यहाँ खटिएको कर्मचारीले आफ्नो सुरक्षा उनीहरूको कर्तव्य नै हो, त्यो ऊ गर्नुपर्ने, के अरे चेक जाँच गर्नुपर्ने र उसलाई सुरक्षा कसरी गर्नुपर्ने एयरपोर्टको। त्यो एयरपोर्ट भनेको संवेदनशील एरिया हो, त्यहाँ जे पनि हुनसक्छ। त्यो भएको हुनाले उसले चेक जाँच गर्न पाउनुपर्ने उसको के अरे उसको कर्तव्य हो र उसले चेक जाँच गर्न दिनुपर्ने उसको अधिकार हो। तर उसले चाहिँ अलिकति अहमताको भावना बढी देखाएको हुनाले 100% म गलत भन्दछु आस्था राउतलाई।
ओके, जस्तो कि तपाईँले अघि पनि भनिहाल्नुभयो एयरपोर्ट भनेको संवेदनशील क्षेत्र हो भनेर, तर 33 केजी सुनको काण्डलाई पनि अलिकति पछिल्लो समय बजारमा आइरहेको पनि त छ नि होइन? र 33 केजी सुन चाहिँ बाहिर नआउने, तर त्यो आस्था राउतको चाहिँ त्यो एउटा हेपिएको जस्तो भनौँ न होइन, किनकि कसैले हेपिएको भनेको छ, कसैले एटिट्युड देखाएको पनि भनेको छ, तर त्यो फुटेज चाहिँ किन बाहिर ल्यायो भन्ने कुरा पनि आइरहेको छ, यो चाहिँ किन र गलत होइन र यो त?
होइन नै, तपाईँले एउटा कुरा उखान सुन्नुभयो होला, नेपालको कानुन दैवले जानुन्। यो विषयमा अब नेपाल सरकारलाई नै सोद्धा राम्रो होला सुनकाण्डमा। तर मैले देखेको भनेको आस्था राउतको विषयमा मैले भनिदिइसकेँ। आस्था राउतजीले एउटा कप लिएर, हातमा कफी लिएर अनि विभिन्न कुराहरू गरेर एउटा सामान्य सिपाहीलाई थर्काउन मिल्दैन। तपाईँले भनेको सुनकाण्डको कुरा फेरि मैले दोहोऱ्याएँ, नेपाल सरकारलाई सोध्नु होला यो विषयमा म बोल्न चाहिनँ।
तर यसरी पुलिस प्रशासनले सिसिटिभी चाहिँ सार्वजनिक गर्नुहुन्थ्यो कि हुन्थेन, के जस्तो लाग्छ तपाईँलाई?
होइन, एउटा कुरा कस्तो हुन्छ भने नि, सिसिटिभी भनेको सार्वजनिक गर्नलाई कुनै कुरा अप्ठ्यारो पऱ्यो भने सिसिटिभीले क्याच गरेको त्यसलाई चाहिँ सार्वजनिक गरेर न्याय के हो त, अन्यायमा पर्या हो कि या न्यायमा पर्या हो कि भनेर त्यो सार्वजनिक गर्न 100% मिल्छ। सिसिटिभीको फुटेज हेरेर अब गर्दैछ नि अनुसन्धानहरू, जस्तै पुलिसले अनुसन्धान गर्दैछ। अब आस्थाजीले के गर्नुभएको छ, उहाँले किन उहाँले त्यस्तो बोल्नु भयो, त्यो त अनुसन्धान क्रममा आउँछ, त्यो देखाउन मिल्छ सिसिटिभी।
ओके, जस्तो कि उहाँलाई चाहिँ पक्राउ पुँजी पनि दिइसकेको छ, अब टेकु मारा भनौँ न टेकुको त्यो पुलिस प्रशासन जति पनि छ उहाँले पक्कै पनि उहाँ नेपाल आइसक्नु भएपछि समाउनु पनि हुन्छ होला जहाँसम्म लाग्छ होइन। उहाँलाई चाहिँ फरारको सूचीमा पनि राखिसक्नु भएको छ, किनकि उहाँ अहिले नेपालमा हुनुहुन्न, नेपाल बाहिर हुनुहुन्छ। के जस्तो लाग्छ उहाँलाई पक्राउ गरेर अनुसन्धान गर्न पर्ने हो कि होइन, के जस्तो लाग्छ?
होइन, एउटा कानुनको हिसाबले हो भने उहाँलाई पक्राउ गरेर अनुसन्धान गर्नै पर्ने हो। सुन्नुहोस्, किन भन्दाखेरि उहाँले अलिकति तुच्छ शब्दहरू भिडियो लाइभमा बोल्नु भएको छ, त्यो एउटा साइबर क्राइममा पनि जान्थ्यो। खासमा साइबर क्राइममा त उहाँलाई हाल्नु कसैले पनि हालेको रहेनछ। तर उहाँले चाहिँ अलिकति विचार गरेर लाइभ दिँदाखेरि पनि या सोसियल मिडियामा बोल्दाखेरि विचार गरेर बोल्नुपर्ने हो। अलिकति उहाँले विचार कम गरेको हुनाले उहाँलाई चाहिँ कानुनको दायरामा ल्याएर अनुसन्धान क्रममा उहाँलाई राख्नलाई कुनै त्यसमा मेरो आपत्ति छैन, राख्नुपर्छ, उहाँलाई ल्याउनुपर्छ।
ओके, जस्तो कि मानिसहरूले चाहिँ भन्दाखेरि
उहाँलाई छानबिनको कुरामा उहाँलाई छानबिन गरेर यथार्थ कुरा के हो भन्ने कुरा पुलिसले छुट्याउनलाई म अनुरोध गर्दछु।
ओके, जस्तो कि उहाँ अब आफू चाहिँ हेपाइमा परेको हो कि भन्ने जस्तो कुरा पनि त बाहिरिएको छ नि त, के जस्तो लाग्छ?
होइन, सबैले आफ्नो कुरा त आफूले गर्छन्। म हेपाइमा पऱ्यो भने भन्छन्, कसैले म भन्छन्, 33 किलो सुन त भित्र्यो भनेपछिमा कोही आफ्नो कुरा छ नि यहाँ त। जस्तै म पनि हेपाइमा परेँ कि वा ऊ हेपाइमा परेको, तर यथार्थ कुरा के हो भन्दाखेरि कानुनको के त यथार्थ कुरा बुझ्नु पऱ्यो कि पुलिस प्रशासनले पनि भोलि बिहान यथार्थ कुरा ल्याउला होइन, अनि आस्था राउतको पनि यथार्थ कुरा आउला। जब अनुसन्धान कानुनको दायरामा आइसकेपछि त्यो यथार्थ कुरा निक्लिन्छ, त्यो हेपाइमा पऱ्यो कि या परेन कि त्यतिखेर थाहा हुन्छ, त्यो अहिले थाहा हुन्न।
ओके, जस्तो कि एयरपोर्टमा त पुलिस प्रशासनले आफ्नो ड्युटी त निभाउनु पर्छ, अफकोर्स चाहिँ तपाईँले पनि अघि भनिहाल्नुभयो, तर उहाँले चेक जाँच चाहिँ गर्न नदिनु चाहिँ के उहाँको अहमता, उहाँको एटिट्युडले नै हो पक्कै?
100% उहाँको अहमता हो, आस्थाजीको अहमता हो, चेक जाँच गर्न दिनुपर्ने हो। तर उहाँलाई महिला पुलिसले चेक गरेको हुनाले, उहाँ पनि लेडिजै भएको हुनाले उहाँ लेडिजले नै उहाँलाई चेक गरेको हो, कुनै केटा मान्छेले आएर उहाँलाई हस्तक्षेप गरेको छैन सिसी क्यामेरामा हेर्दाखेरि। र उहाँले नै स्वतन्त्र रूपमा चेक जाँच गर्न दिएको भए विवाद आउँदैन थियो। र उहाँले अर्को ठुलो गल्ती के गर्नुभयो भने नि, जब एयरपोर्टबाट झरिसकेपछि लाइभ दिनुभयो फेसबुकमा, त्यसले अलिकति तहल्का मचाएर उहाँलाई कानुनको दायरामा ल्याउनु पर्ने बाध्य भएको हुनसक्छ।
ओके, जस्तो कि उहाँले चाहिँ आफूलाई चेक जाँच गर्न नदिनुको मुख्य कारण चाहिँ तपाईँलाई के जस्तो लाग्छ? हुन्छ नि
त्यो त उहाँलाई नै थाहा होला, त्यो मलाई थाहा छैन उहाँले किन दिनु भएन।
आफ्नो पर्सनल भ्यू हुन्छ नि त।
होइन होइन, त्यो मलाई थाहा छैन, त उहाँले किन दिनु भएन उहाँलाई नै थाहा होला। तर हामीले बुझे अनुसारको उहाँको अहमताको भावना हुनसक्छ मात्रै मेरो एउटा बुझाइ हो। तर किन दिनु भएन उहाँ नै जान्नु, त्यो मलाई उहाँलाई नै सोध्नुहोस् है। त
ओके, भनेपछि तपाईँले 100% आस्था राउतकै गल्ती देख्नुभयो।
सिसी क्यामेरा र त्यो के अरे भिडियो, लाइभ भिडियो हेर्दा उहाँको गल्ती म देख्दछु।
ओके, ओके, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा धेरै धेरै राम्रो भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु।
आस्था राउतलाई केही छ?
आस्था राउतलाई मेरो केही पनि छैन, व्यक्तिगत रूपमा केही पनि छैन, उहाँलाई म चिन्न पनि चिन्दैन। त्यही भिडियो आएपछि मैले उहाँको नाम सुनेको, आस्थाजीको, उहाँ गीत गाउनु हुँदो रहेछ, एक दुईवटा गीत पनि गाउनु भएको रहेछ। त्यो विषयमा म उहाँलाई धेरै चिन्न पनि चिन्दिनँ र उहाँले मैले सिसी क्यामेरा र त्यो उहाँको लाइभ भिडियो हेरिसकेपछि मैले पूर्ण रूपमा हेरेँ र उहाँको धेरैभन्दा धेरै म गल्ती देख्दछु र त्यहाँ ड्युटीमा खटिने पुलिसको गल्ती म देख्दै देख्दिनँ र उहाँलाई कानुनको दायरामा ल्याएर छानबिन गरेर यथार्थ कुरा के हो, या आस्थाजीको गल्ती छ भने उहाँले कानुनको दायरामा जानु पर्यो, उहाँको गल्ती छैन भन्यो भने उहाँले चाहिँ न्याय पाउनु पर्यो। मेरो भनाइ अन्तिममा यति हो।
ओके, अन्तिममा मैले एउटा क्वेसन फेरि जोडिहालेँ होइन, तपाईँलाई मैले रोकेँ।
हुन्छ, जोड्नुहोस्।
कस्तो कि हामी पनि अब भनौँ न बाहिर बाहिर जाँदाखेरि अथवा एयरपोर्टकै कुरा गर्दाखेरि हामी पनि कुनै बेला हेपिरहेका हुन्छौँ होइन, पुलिस प्रशासनले केही नराम्रो शब्दहरू बोल्दाखेरि हामीले पनि त्यति बेला मुख छाड्छौँ होला सायदै होइन, त्यो भोलिको कुरा हामी त जान्दैनौँ। तर त्यसरी हामीलाई पुलिस प्रशासनले छानबिन गर्न आउँदा हामीले मुख छाडेर त्यस्तो हेपाइमा पऱ्यो भने चाहिँ हामीले पुलिस प्रशासनलाई त्यसरी लाइभ भिडियो त्यसरी बनाउने कि नबनाउने?
होइन, यो तपाईँहरूको अब कुरा होला लाइभ भिडियो बनाउने नबनाउने होइन, यो विषयमा अब होइन हेपाइमा पर्छ होइन, हेपाइमा होइन, यो त नेपालको मात्र रुल होइन, संसारका प्राय धेरैवटा देशहरूमा यो किसिमको व्यवस्था हुन्छ।
त्यसरी हेपाइमा पऱ्यो भने चाहिँ पुलिस प्रशासनलाई चाहिँ मुख छाड्ने कि
एयरपोर्टमा चेकिङ हुन्छ, कुनै एउटा एयरपोर्टमा सलमान खानलाई पनि त्यो पुरै नाङ्गो बनाएर चेकिङ गर्यो भन्ने पनि सुनेको थिएँ। त्यो भएको हुनाले त्यो भिडियो बनाउन पाउने या नपाउने आफ्ना देशका कानुनहरू होलान् र नेपालको हिसाबमा भन्यो भने भिडियो बनाउन पाउँछ, यथार्थ कुरा। जस्तै सिसी क्यामेराले खिच्यो नि, त्यो पनि भिडियो हो नि त। त्यही भएर तपाईँहरूले त्यो नेपालको कानुनमा हो भन्यो भने बनाउन पाउँछ, अन्य देशको कानुनमा हो भन्यो भने त्यो मलाई थाहा छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you तपाईँहरूको टेलिभिजनलाई र यो टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई म लाइक, सब्सक्राइब र यो के हो यो कमेन्ट सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
तपाईँको परिचय?
मेरो नाम रोमिसा लामिछाने।
ओके, तपाईँको?
सुकृति श्रेष्ठ।
ओके, जस्तो कि केही दिन अगाडि चाहिँ यो एयरपोर्टको यो जति पनि छन् यो हाम्रो आस्था राउत सिङ्गरको उहाँको विषयलाई लिएर चाहिँ एकदमै चर्काचर्की पनि भएको छ। उहाँलाई पक्राउ पुँजी पनि दिइसकेको छ। उहाँले चाहिँ एयरपोर्टमा चाहिँ आफूलाई छानबिन गर्न नदिएको र पुलिस प्रशासनले उहाँलाई हेपेको भन्ने जस्तो कुरा चाहिँ बाहिरिएको छ। तपाईँहरूलाई चाहिँ यो विषय पनि थाहा छ, केही क्षण अगाडि हामीले यो विषयमा कुराकानी पनि तपाईँहरूसँग गरिसकेको छ। कसको चाहिँ गल्ती छ जस्तो लाग्छ तपाईँलाई पर्सनली रूपमा?
आस्था राउतकै गल्ती छ, किनभने उसले ऊ कलाकार भनेर लहरू त तोड्नु मिलेन नि त। अब पुलिस प्रशासनले भनेपछि त उसले फलो गरेकै राम्रो हुन्छ, म त्यही लाग्छ।
हजुर, ओके, तपाईँलाई चाहिँ कसको गल्ती छ जस्तो लाग्छ?
दुवै साइडबाट कम्प्रोमाइज गर्नुपर्छ जस्तो लाग्छ। कलाकार भयो भन्दैमा म ल फलो गर्दिनँ भन्ने पनि हुँदैन र पुलिस प्रशासनले पनि अलिकति सेलिब्रिटीलाई अलिकति प्रायोरिटी दिनुपर्ने पनि हो।
ओके, जस्तो कि तपाईँहरू पनि महिला हुनुहुन्छ, म पनि एउटा महिला हो। उहाँले चाहिँ लाइभमा के भनिराख्नु भएको छ भने चाहिँ मलाई चाहिँ हेपिए, म चाहिँ पुलिस प्रशासनबाट हेपिएको भएर चाहिँ मैले त्यस्तो व्यवहार गरेको हो पनि भनिराख्नु भएको छ र उहाँले चाहिँ पुलिस प्रशासनलाई डन्ठे यस्तो नराम्रो नराम्रो वर्डहरू चाहिँ युज गरिराख्नु भएको छ। तर तपाईँले भनिराख्नु भएको छ कि आस्था राउतकै गल्ती देख्नुहुन्छ भनेर, के जस्तो लाग्छ? त्यस्तो वर्डहरू त युज त गर्न नपर्ने हो नि होइन र?
त्यस्तो वर्ड त युज गर्न मिल्दैन, किनभने सबैलाई रेस्पेक्ट गर्नुपर्छ। आस्था राउतलाई पनि रेस्पेक्ट नगरेर ऊ रिसाएको हो भने अनि पुलिसलाई चाहिँ उसले आएर डिसरेस्पेक्ट गर्नु पनि मिलेन।
हजुर, ओके, जस्तो कि एउटा सिङ्गर हो भन्दैमा उसलाई जताततै रेस्पेक्टै हुनुपर्छ भन्ने पनि त छैन नि होइन र?
त्यो नि हो, अब ल त मान्नु पऱ्यो, सबैको लागि ल त एउटै हो नि त। पुलिसको लागि पनि ल हो, अब सिङ्गरको लागि पनि आफ्नै ल हुन्छ, सबैले आफ्नो ल त फलो गर्नै पर्छ।
ओके, जस्तो कि एयरपोर्ट जस्तो संवेदनशील ठाउँको त्यो सिसिटिभी फुटेज त त्यसरी सार्वजनिक गर्न नमिल्ने हो, किनभने अब हाम्रो केही समय अगाडिको यो जति पनि यो 33 केजी सुन काण्ड थियो नि, त्यो काण्डको पनि त किन सिसिटिभी फुटेज चाहिँ सार्वजनिक भएन भन्ने जस्तो कुरा पनि आइरहेको छ र पुलिस प्रशासन पनि यसमा चाहिँ एकदमै गुपचुप पनि त छ नि होइन, कसले सिसिटिभी फुटेज सार्वजनिक गर्यो भन्ने पनि छ। तर यसरी सार्वजनिक चाहिँ गर्न हुन्थ्यो कि हुन्थेन, तपाईँलाई के जस्तो लाग्छ?
खै म त यो टपिकमा खासै थाहा भएन।
ओके, भन्नुहोस्, तपाईँलाई चाहिँ के जस्तो लाग्छ, यो सिसिटिभी फुटेज चाहिँ सार्वजनिक गर्न हुन्थ्यो कि हुन्थेन?
अरू बेला गर्नु मिल्दैन थियो भने अब पनि मिल्दैन, अब पहिला गरिरहेछ भने चाहिँ ठिकै हो।
हजुर, तर योभन्दा पहिला त गरिरहेको थिएन नि त।
त्यसो भए त त्यो गर्नु मिलेन।
ओके, भनेपछि तपाईँहरू दुवैजना चाहिँ आस्था राउतको गल्ती देख्नुहुन्छ।
Somehow yes.
Somehow आस्था राउतकै गल्ती छ, तर टोटल्ली चाहिँ होइन,
ओके, भनेपछि आधी आधी 50-50।
आधी आधी 50-50।
ओके, अन्तिममा केही छ आस्था राउतलाई अथवा हाम्रो नेपाल सरकार पुलिस प्रशासनलाई केही छ अन्तिममा?
त्यस्तो त केही छैन।
ओके, तपाईँको केही छ अन्तिममा?
I mean सेलिब्रिटीलाई अलिकति प्रायोरिटी दिनुपर्छ, किनभने सेलिब्रिटी भनेको नेपालको सेलिब्रिटी हो, अब हामी जस्तो पब्लिक त होइन नि त। सो त्यो एटलिस्ट केही न केही चाहिँ गर्नुपर्ने, अलिकति मिसबिहेभ चाहिँ नगर्नुपर्ने जस्तो लाग्छ मलाई।
ओके, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.